श्रीरामाय वयं नमः। जय सियाराम। नमस्कार। आज म जानकारी लिएर उपस्थित भएको छु रामनवमी, भगवान रामजीको विशेष उपासना, रामजीको विशेष आशीर्वाद प्राप्त गर्नका लागि हामीले कसरी उपासना गर्नुपर्दछ, के छ विधान, के गर्ने, कसरी उपासना गर्ने, के गर्न हुन्छ, के गर्न हुँदैन र भगवान श्री रामचन्द्रको विशेष रामनवमी कहिले रहेको छ, 2081 सालमा रामनवमी कुन दिन परेको छ त? हामी रामनवमी भगवान रामचन्द्रको व्रत बस्ने इच्छामा हुनुहुन्छ हजुरहरू भने कुन दिन व्रत बस्नुपर्छ, कसरी व्रत गर्नुपर्छ, कसरी व्रत बस्नुपर्छ, सम्पूर्ण कुराको जानकारी लिएर म उपस्थित भएको छु जीवन न्यौपाने। देश तथा विदेशबाट हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त श्री रामनवमीको धेरै धेरै शुभकामना। साउन ढिला नगरिकन तिथिमितिको कुरा गरौँ। 2081 साल चैत्रको 24 गतेको दिनमा रामनवमी परेको छ, राम जयन्ती रहेको छ। विशेष गरेर अप्रिल 6 तारिकमा 2025 अप्रिल 6 तारिकको दिनमा रामनवमी विशेष व्रत रहेको छ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभिहता निशाचरचं रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। रामचन्द्र भगवानको अब हामी कसरी उपासना गर्ने त भगवान रामचन्द्रको, कसरी प्रसन्न गराउने भगवान रामचन्द्रलाई, कसरी पूजा गर्ने, के छ विधान, के गर्ने के नगर्ने, सम्पूर्ण कुराको जानकारी लिएर म उपस्थित भएको छु। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मैले तिथिको जानकारी दिइहालेँ। 2081 सालको चैत्रको 24 गतेको दिनमा रामनवमी रहेको छ, राम जयन्ती रहेको छ। भगवान रामचन्द्रको विशेष उपासना कसरी गर्ने, कसरी पूजा गर्ने, आज म हजुरहरूलाई जानकारी टक्र्याउँदैछु। सर्वप्रथम त यहाँहरूले तिल जौ लिएर स्नान गर्नका लागि जानुपर्छ। गङ्गादीमा जाँदै हुनुहुन्छ भने पनि या चाहिँ घरमै हुनुहुन्छ भने पनि तिल र जौ हातमा लिने पहिला र सङ्कल्प गर्ने, हरि ओम तत्सत ओम तत्सत ओम तत्सत। अब अरू त भन्न जान्नु भएन, सङ्कल्प त गर्न जान्नु भएन भने नि यति भन्न त हजुरहरू सबले जान्नुहुन्छ, ओम विष्णु ओम विष्णु ओम विष्णु तीनचोटि भन्ने। र आज म अब नेपालीमा भने, अब सङ्कल्प संस्कृतमा गर्न जान्नुभएको छैन भने के गर्ने त भन्दा अब नेपालीमै भने पनि सङ्कल्प भनेको म आज यसरी व्रत गर्दैछु भनेर त्यो सङ्कल्प गर्ने। यसका लागि म शुद्धि, यो शरीर शुद्धको लागि म स्नान गर्न लागिरहेको छु, स्नान गर्दैछु भनेर पहिला स्नान गर्ने। अब स्नान गरिसके पछाडि हजुरहरूले विशेष गरेर रामनवमीको व्रतको विधान म यहाँहरूलाई बताउँदैछु, सँग कथा पनि म यहाँहरूलाई भन्नेछु, त्यो कथा पनि थोरै सुनाउनेछु। हजुरहरूले पुरा भिडियो हेर्नुहोला र विशेष लाभ लिनुहोला। र विशेष गरेर अब स्नान गर्दाखेरि सङ्कल्प गर्नुभयो, स्नान गर्नुभयो, स्नान गरिसके पछाडि अब हामीले पूजा ठाउँमा जाने, पूजा गर्ने ठाउँमा जानुपर्छ। भगवान रामचन्द्रको विशेष उपासनाको विधान म यहाँहरूलाई जानकारी दिँदैछु। भगवान रामको अब मूर्ति ल्याउनु भएको छ भनेदेखि राम, लक्ष्मण, भरत, शत्रुघ्न, माता सीता, हनुमानजी अब परिवारकै ल्याउनु भएको छ हैन, जो जो हुनुहुन्छ जसको ल्याउनु भएको छ, नभएदेखि फोटो छ घरमा भनेदेखि पनि हजुरहरूले फोटोको पनि उपासना, फोटोलाई पनि पूजा गरेर हजुरहरूले व्रत गर्न सक्नुहुनेछ। र भगवान श्री रामचन्द्रको पूजाको विधान म यहाँ वर्णन गर्दैछु। सर्वप्रथम यहाँहरूले एउटा भाँडोमा एउटा अब अर्घ्य पात्र ल्याउनु भएको छ भने त्यो अर्घ्य पात्रमा छैन भनेदेखि बोतामा भने पनि दही राख्ने, त्यो दहीमा दुबो राख्ने। अब हेर्नुहोस् है, मैले यहाँ सबै किन अगाडि नै वर्णन गर्दैछु त भन्दा हजुरहरूलाई त्यो सामान ल्याउनु पनि सहज होस् र हजुरहरूले यो विधि जान्नुभयो भने हजुरहरूलाई घरमा उपासना गर्न, पूजा गर्न पनि सजिलो होस्। अब सबै गुरुहरूलाई बोलाउन पनि त साध्य छैन, त्यो भएर मैले सरल हजुरहरूलाई जानकारी दिँदैछु। हजुरहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला र हजुरहरूले सब कुराको जानकारी पाइरहनु भएको छ, पाउनु पनि हुनेछ। र अब हजुरले त्यहाँनिर दही राख्ने, त्यहाँनिर दुबो राख्ने, एउटा फल, सिङ्गो फल राख्ने र त्यसलाई पूजा गर्ने। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। अब मन्त्र जान्नुभएको छ भनेदेखि त ठिक छ, जान्नुभएको छैन भने हे गङ्गादि नदीहरू यहाँ आएर बस्नुहोस् भनेर त्यो भाँडोमा पूजा गर्ने, त्यो दहीमा पूजा गर्ने, जल पानी कुश राखेर। पहिला भगवान सूर्यलाई अर्घ्य दिनुपर्छ।
हे भगवान, हे जगत साक्षी भगवान सूर्यनारायण भगवान, हजुरलाई मैले यो चढाएको छु भनेर अर्घ्य दिने। हे सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। हे दिवाकर, हे भगवान सूर्यनारायण भगवान, यो अर्घ्यलाई हजुरले स्वीकार गर्नुहोस् भनेर मैले नेपालीमा भने त हजुरहरूले पनि भन्न सक्नुहुन्छ। त यो सम्झँदै भगवान सूर्यनारायणलाई अर्घ्य प्रदान गर्ने। र अब हामी पूजाको ठाउँमा बसेर अब हजुरहरूले अर्घ्य निर्माण गर्नुभएको छ। अब पहिला दियो स्थापना गर्ने, चामलमाथि दियो राखेर त्यहाँ बत्ती राख्ने, भगवान रामचन्द्रको लागि विशेष गरेर बत्ती राखेर त्यो बत्ती बाल्ने र अब भगवानलाई स्मरण गरेर त्यो दियोको पूजा गर्ने। कर्म साक्षिणी दीपनारायणाय नमः भनेर पूजा गर्ने। किनभने हामीले गरेको त्यो कर्म, हामीले जुन कर्म गर्दैछौँ, उपासना गर्दैछौँ, त्यसको साक्षी हुनुहुन्छ दीपनारायण भगवान। र यसरी उपासना गर्ने दियोको, अब कलशको पूजा गर्ने, यही हो विधान। हामीले हरेक एकादशीहरूको कथा सुन्नुभएको छ भने हजुरहरूलाई हामीले त्यो जानकारी दिइसकेका छौँ। हजुरहरू हाम्रो नियमित श्रोताहरू हुनुहुन्छ भनेदेखि हामीले हजुरहरूलाई सब कुराको जानकारी दिइरहेकै छौँ। पहिला दियोको पूजा गर्ने, अनि कलशको पूजा गर्ने, कलश स्थापना गर्ने, अनि गणेशजीको पूजा गर्ने, लड्डु मेवा सम्पूर्ण मिष्ठान्नहरू चढाएर, दुबो दुर्वा विशेष गरेर दुबो चढाएर गणेशजीको उपासना गर्ने। अब हामी भगवान श्री रामचन्द्रको पूजा गर्छौँ। कसरी पूजा गर्ने त भन्दाखेरि एउटा टपरीमा धान, धानमाथि चामल, चामलमाथि कलश राख्ने, त्यो कलशलाई सिँगार्ने, त्यहाँनिर आँप पिपलका पातहरू राख्ने, रातो सेतो कपडा बाँधिने मुखमा, यी कुराहरू हजुरहरूले सामान्य हजुरहरूले जान्नुपर्छ। हरेक पूजामा यो कुराहरू हुन्छन्। अब त्योभन्दा माथि थाली राख्ने, थालीमा अष्टदल लेख्ने। अष्टदल भनेको 8वटा दल बनाउन आउँछ भने त्यो लेख्ने, त्यो आउँदैन भनेदेखि त्यहाँ 8 ठाउँमा थोरै थोरै चन्दन लगाउने र बिचमा भगवान रामचन्द्रलाई राख्ने, वरिपरि भगवानका पार्षदहरू लक्ष्मण हुनुहुन्छ, भरतजी हुनुहुन्छ, शत्रुघ्न हुनुहुन्छ, हनुमानजी हुनुहुन्छ, सबलाई त्यहाँ वरिपरि पूजा गर्ने र बिचमा भगवान रामचन्द्रलाई राख्ने। माता सीता सहित हुनुहुन्छ भने अझ विशेष भयो, हुनुहुन्न भने पनि भगवान रामचन्द्रको प्रतिमा या भगवान रामचन्द्रको विग्रहलाई त्यहाँ राखेर अब पहिला पञ्चस्नानको विधान रहेको छ। अब यहाँहरूले के के सामान तयार गर्नु पर्यो भन्दाखेरि दुध, दही, घिउ, मह, चिनी या सक्खर, यी 5 चिजद्वारा हामी स्नान गराउँछौँ भगवान रामचन्द्रलाई। पहिला के गराउँछौँ भने गाईको दुधले स्नान गराउने, भगवानको मूर्तिलाई स्नान गराइदिने, अनि फेरि जलले स्नान गराउने, दधि स्नानम भनेको दहीले स्नान गराउने। अब दोस्रो नम्बरमा फेरि शुद्ध जलद्वारा स्नान गराउने। अब तेस्रोमा घृतम भनेको घिउले स्नान गराइदिने, अनि फेरि शुद्ध जलले स्नान गराउने। अब चौथोमा मधु भनेको महले स्नान गराउने र फेरि शुद्ध जलले स्नान गराउने र अन्तिममा शर्करा भनेको चिनी या सक्खर जे सम्भव हुन्छ त्यसले स्नान गराउने। यसरी पञ्चस्नानको विधान रहेको छ। र यसरी हजुरहरूले पञ्चस्नानद्वारा भगवान श्री रामचन्द्रको त्यो विग्रहलाई, भगवान श्री रामचन्द्रको त्यो मूर्तिलाई अब स्नान गराउनु भयो। अब यसपछि कपुर छ, हजुरले घरमा कपुर लिएर आउनुभएको छ र सम्झिनु होला, किनभने हामीले यो भिडियो अगाडि राखिएका छौँ, के के सामान चाहिने रहेछ त्यो पनि हजुरहरूले टिप्नु होला। कपुर, त्यो कपुर पनि मिसाएर थोरै कपुर जल बनाएर त्यो जलले पनि भगवानलाई स्नान गराउने। अब चन्दन मिसाएको जल, एउटा बोतामा चन्दन राख्ने, पानी पनि राख्ने, घोल्ने र त्यो चन्दन मिसाएको जलले पनि भगवानलाई नुहाइदिने। अब यो पनि गराउनु भयो, यो पनि हजुरले जान्नुभएको छ, जान्नुभयो नभए गर्नुभयो। अब यति गरिसके पछाडि वस्त्रम, पहिला भगवानलाई यज्ञोपवीतम भनेको जनाइ चढाउने, जनाइ लगाइदिने भगवान श्री रामचन्द्रलाई। अनि वस्त्रम समर्पयामि यानि कि कपडा। अब हजुरले अलिक ठुलो विग्रह छ भनेदेखि अब भगवानलाई अब विभिन्न प्रकारका कपडाहरू, पीताम्बर वस्त्रहरू, जे कपडा लिएर आउनुभएको छ त्यो कपडाहरू लगाइदिने र भगवानको विशेष चन्दन भनेको पहिला चन्दन लगाइदिने, अनि त्यहाँबाट जौ, तिल, अक्षता, विभिन्न प्रकारका फुलहरू, मालाहरूद्वारा भगवानको उपासना गर्ने। अब यति गरिसके पछाडि धूप बत्ती गर्नुपर्दछ। धूप बाल्ने, ओम वनस्पतिर्षद भूतो गन्धाढ्यो। अब मन्त्रहरू जान्नुभएको छैन भने धूपम समर्पयामि, दीपम दर्शयामि। अब यो पनि जान्नु भएन भने हे भगवान मैले धूप बालेँ, बत्ती बालेँ हजुरको लागि, आज म व्रत गर्दैछु, हे नाथ मलाई आशीर्वाद दिनुहोस्, भक्ति मिलोस्, सद्बुद्धि आओस्, सद्ज्ञान आओस्, भगवानसँग यही प्रार्थना गर्ने र धूप घुमाउने, बत्ती बाल्ने, धूप दीप। अब यस पछाडि अलिकति हात पखाल्नुपर्छ। धूपबत्ती गरेपछि हजुरहरूले अरू बेलामा पनि यो जान्नुपर्ने कुरा छ, धुप बाल्यौँ, बत्ती बाल्यौँ भनेपछि हामीले हात नधोइकन अरू काम गर्न हुँदैन। जस्तो धुप बाल्यौँ, अब बत्ती बालेपछि हात थोरै पखाल्ने अनि त्यहाँबाट के गर्ने त भन्दाखेरि नैवेद्यहरू चढाउने, फलफुलहरू चढाउने र तुलसी पत्ताहरू चढाउने। यसरी भगवान रामचन्द्रको उपासना गर्ने, भगवान रामचन्द्रलाई स्मरण गर्ने। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। भगवान सीताको पति हुनुहुन्छ रामचन्द्र। र हामीले किन यो दिनमा पूजा गर्छौँ त भन्दा भगवान रामचन्द्रले रावणलाई विजय प्राप्त गरेको दिन, भगवान रामचन्द्र यस धराधाममा विशेष गरेर संसारमा त्यो रावण जस्तो दुष्टलाई मार्नका लागि भगवान प्रकट हुनुभएर संसारलाई तेजमय गराउनु भएको, अन्धकार अन्याय गर्ने त्यो दुष्ट रावणलाई मार्नका लागि भगवान प्रादुर्भाव हुनुभएको, भगवानले आएर त्यो रावणलाई मार्नुभएको यस्तो दिव्य भएका कारणले गर्दाखेरि हामीले भगवान रामचन्द्रको आज उपासना पूजा गर्दाखेरि विशेष फल मिल्ने भएका कारणले गर्दाखेरि यहाँहरू सबैजनाले यो विधिले पूजा गर्नुहोला, भगवान रामचन्द्रको उपासना आराधना गर्नुहोला। यहाँहरू सबैजनालाई मैले थोरै संक्षिप्त विधि बताएको छु। अरू केही जिज्ञासा छ, केही जान्ने इच्छा छ भने पनि हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ। 98 23 17 63 29 यो नम्बरहरूमा सम्पर्क गरेर हजुरहरूले कुनै पनि जिज्ञासाहरू छ भने पनि सोध्न सक्नुहुनेछ। यो मेरो नम्बर हो भन्दै विभिन्न सञ्जालहरूबाट हजुरले हेरिरहनु भएको छ, टिकटक, फेसबुक, युट्युबबाट सबैजनालाई स्वागत भन्दै मयूर टेलिभिजन हेर्दै गर्नुहोला। पहिलो हुनुहुन्छ भने सब्सक्राइब अवश्यमेव गर्नुहोला। हामीले सम्पूर्ण तिथि मिति चाडपर्वको बारेमा यहाँलाई जानकारी टक्राउनेछौँ। जय होस्, शुभमस्तु। हजुरहरू सबैको दिन शुभ रहोस्। जय सियाराम।